अब कर्णालीको युवाले यो देश बर्बाद पार्नेहरूलाई तस नस पार्न सक्ने हिम्मत लिएर आएको छ। यो नसोच्नु कि हामी अलिक फरक छ। प्रतिवाद वाद वाद गर्दा यो देशमा रगत बगिसक्यो। नेपाली वादको एउटा जन्मदाता अबको पुस्ता हुनुपर्छ। त्यो पुस्ताको नेतृत्व रास्वपाले गर्छ। निलो क्रान्ति, यो पार्टी भनेको एउटा माध्यम हो कि सर, पार्टी माध्यम हो, पार्टी माध्यम हो।
ए त्यसो भए तपाईँले पार्टी मान्नुहुन्न?
पार्टीभन्दा माथि यो देशको राष्ट्रिय झन्डा छ। म भनौँ या नभनौँ, म हुँ या नहुँ, तर यो देशमा भ्रष्टाचारीहरूलाई, यो देशका देशघाती तपाईँलाई म देखाउँला। म केही पनि छैन, तर पनि हुम्लाका जनताका काम गरेर पैसा नदिएका भ्रष्टाचारीहरू अहिले नै थरथर काम नलागिरहेका छन्। म को हो भन्ने कुराहरू मैले भन्नु पर्दैन। काठमाडौँको धरतीले थाहा छ, काठमाडौँको धरती छ नि, धरतीकै माता सफा गर्न म लागिरहेको छु। म जहाँ जान्छु नि, हुम्लादेखि तपाईँ थाहा छ नि, आज म सिंहदरबार जाँदैछु।
के गर्न जानु?
म सिंहदरबार जाँदै गर्दा माथिको हिल्सा मानस सरोवरदेखि उताको जिबाना गाउँसम्म हाम्रो 7वटा स्थानीय तहका जनताका आवाजहरू हेर्नु त यी फाइलहरू, यी हेर्नु त यी फाइलहरू। म यो भन्दै जाँदा सिंहदरबारमा जाँदै गर्दा मैले भन्ने गरेको छु, म विगतको जस्तो कर्णालीको मान्छे आउँदै गर्दा मागन्तको रूपमा होइन, कर्णालीको स्रोत र साधनलाई सदरपूर्ण प्रयोग गरेर कर्णालीलाई एउटा समृद्धि, कर्णालीलाई एउटा समृद्धि र एउटा सुख शान्ति, संसारकै एउटा निकास र विकास दिन सक्ने तपाईँ थाहा छ नि। संसारको सभ्यता अथवा तपाईँले मोटा पेटासियाको सभ्यता होस्, सिन्धु घाटीको सभ्यता होस्, रमनको सभ्यता होस्, एथेन्सको सभ्यता होस्, कर्णालीको नदीबाट नै सभ्यता विकसित भएको छ। हो, यो देशको सभ्यता कर्णाली प्रदेश, कर्णाली नदीबाट सभ्यता उत्पन्न भएको होइन, हो कि होइन? कर्णाली प्रदेशको नेपालको भाषा उद्गम भाषा भनेको कर्णाली प्रदेश हो कि होइन? हो, मैले कर्णाली प्रदेशको माथिको हिल्सा मानसरोवरको कैलाश पर्वतदेखि लिएर उताको काङ्ग्रे बिहारसम्मका ती सांस्कृतिक सम्पदाहरू मैले राम्रोसँग अध्ययन गरेर कर्णाली अब समृद्धि बनाउन सक्ने हिम्मत मसँग छ, रास्वपासँग छ भनेर म मन्त्रालय छिर्दैछौँ।
त्यसो भए रास्वपाको मन्त्रीलाई भेट्न जान लाग्नुभयो?
रास्वपा होइन, यो देशका हरेक मन्त्रालयमा बसेका मन्त्रीहरूलाई,
होइन होइन, त्यही त रास्वपा पार्टीबाट मन्त्री भएका जो के अरे कुन मन्त्री अरे शिक्षा मन्त्री सुमाना श्रेष्ठलाई।
हो, शिक्षा मन्त्रीज्यूलाई पनि भेट्छु, त्यहाँका विद्यालयका बारेमा छन्, विद्यालयका शिक्षकहरूको बारेमा ती समस्या गर्दैछौँ। खेलकुद मन्त्रालयमा, श्रम मन्त्रालयमा, गृह मन्त्रालयमा, अनि अन्य वन मन्त्रालय।
अनि तपाईँ यति भन्नुहुन्छ, एक दिन हुम्ला रवि लामिछानेलाई लिन सक्नु भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई।
हजुर, हिजो साधारण पत्रकार हुँदै गर्दा सान्नी राजकोटमा एउटा हस्पिटल बनाउन सक्ने मानसिकता बोकेको मेरो पार्टीको सभापति अब यो देशको गृहमन्त्री हुँदै गर्दा, आउँदो यो देशको प्राइम मिनिस्टर हुँदै गर्दा उसको कति कर्णालीप्रति माया होला, कर्णालीप्रति लागत होला, कर्णालीप्रति बढी तपाईँ थाहा छ नि। अब रास्वपाले त जुन दिन कर्णाली प्रदेश समृद्धि बनाउँछ नि, त्यो दिन रास्वपा यो देशको इतिहास एउटा गर्विलो इतिहास बोकेको पार्टी हुन्छ। यो हाम्रो पार्टीको विधानमा प्रष्ट भनेको छ।
तपाईँ पार्टीको विधान कुन विधान, तपाईँ कुन सिद्धान्तमा आधारित हुनुहुन्छ? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी कुन सिद्धान्तमा छ?
हामी बहुलवाद, लोकतान्त्रिक, पूर्ण लोकतान्त्रिक बहुलवाद।
बहुलवादमा होइन, दक्षिणपन्थी हो कि वामपन्थी हो कि होइन उदारवादी हो कि भालेपन्थी त छुट्टिनु पर्यो नि।
हामी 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 न त युरोप, अमेरिका, उता के अरे उता अमेरिका, उत्तर कोरियाको त्यो छ नि, त्यो पनि होइन, न त कुनै पश्चिमीहरूको पनि होइन। हामी यो देशको वाद, हामी बहुलवाद।
हजुर,
हजुर भन्नु, हजुर
मैले सोधेको प्रश्नको उत्तर आएन के?
ल भन्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धार कता हो? जस्तै माओवादीको वामपन्थी हो, एकैछिन, माओवादीको वामपन्थी हो, काङ्ग्रेसको उदारवाद हो, वामपन्थीसँगै उदारवाद हो, तर उदारवाद बढी छ।
संविधान, संवैधानिक, हजुर हजुर ल हजुर हजुर।
अनि कोही यथास्थितिवादी छन्, कोही पुरातनवादी छन्, तपाईँलाई थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको धार कता हो भनेको के मैले?
ओ रास्वपा भनेको संवैधानिक समाजवाद, बहुलवादमा आधारित हो। हाम्रो वाद त शिक्षावाद हो, शिक्षा स्वास्थ्यवाद हो। हामीलाई अरू केही पनि चाहिएको छैन। वाद वाद वाद, प्रतिवाद, वाद वाद गर्दा यो देशमा रगत बगिसक्यो। अब हामी यो देशमा जुन दिन यो देशमा गरिबी अन्त्य गर्छौँ, जुन दिन यस देशमा भ्रष्टाचार अन्त्य गर्छौँ, जुन दिन यस देशमा 80 लाख युवाहरूले सो देशमै गरिखाने वातावरण सिर्जना गर्छौँ नि, त्यो दिन नेपाली वादको प्रवर्धक, नेपाली वादको एउटा जन्मदाता अबको पुस्ता हुनुपर्छ। त्यो पुस्ताको नेतृत्व रास्वपाले गर्छ। निलो क्रान्ति, निलो क्रान्ति, हिजोको क्रान्ति गर्दै गर्दा मान्छेको हातमा हात हतियार बम बारुद हुन्थ्यो भने अबको क्रान्तिमा मुखमा मुस्कान हुँदै हातमा फुल। तपाईँ थाहा नि हाम्रो के चितवनको क्रान्ति छ नि, चितवनको क्रान्ति भयो नि त 79 साल।
ए चितवनको मात्रै क्रान्ति, देशको क्रान्ति भएन।
हो हो हो, चितवनको जस्तो क्रान्ति यो देशका 165वटा क्षेत्रमा हुन्छ, 753वटा स्थानीय तहमा हुन्छ। हिजो गर्विलो इतिहास बोकेको नेपाली काङ्ग्रेसले राणा शासनलाई, पञ्चायती व्यवस्थालाई तसनस पार्न सक्ने हिजोको इतिहास बोकेको एउटा युवा, हिजोको लखन थापा, हिजोको लखन थापा, हिजोको 10 वर्ष जनताका शहीदहरूको समय थियो भने अहिले पनि त्यो पुस्तामा एउटा युवा आयो होला नि त। हिजो इतिहासमा गर्विलो इतिहास लड्ने युवाहरू र अहिलेको इतिहासमा त अहिले त रास्वपामा हो। हिजोको जस्तो लखन थापाको जुन विचार छ नि, जुन निष्ठा छ नि देशप्रति, हो त्यो निष्ठा, त्यो इमान्दार, त्यो समर्पित रास्वपामा रहेर अब त्यसरी जान्छ कि अगाडि। यो पार्टी भनेको एउटा माध्यम हो कि सर, पार्टी माध्यम हो, पार्टी माध्यम हो।
ए त्यसो भए तपाईँले पार्टी मान्नुहुन्न?
पार्टीभन्दा माथि यो देशको राष्ट्रिय झन्डा छ। पार्टीभन्दा माथि यो देश राष्ट्रियता, अखण्डता, स्वाधीनता छ। पार्टी त सहायक हो। रवि लामिछाने त हाम्रो पार्टीको म जस्तो युवाको एउटा योग्य र सक्षम सभापति हुन लायक भएर त मैले स्वीकार्य हो नि त, होइन र?
तपाईँले लिडर स्वीकार्नु भयो।
हो, मैले भन्न गर्विलो सभापति भन्ने एउटा हुन्छ नि, भन्नमा म गर्वित छु कि त्यो दिनसम्म, जुन दिनसम्म उहाँ अहिले हुनुहुन्छ नि, इमान्दार र निष्ठा, सत्यको पक्ष एउटा भुइँ मान्छे, गरिबहरूको यो देशको एउटा अभिभावक रहनुहुन्छ नि, त्यो दिनसम्म मेरो मात्रै लाग्यो, मेरो मात्रै होइन, यो सिङ्गो यो देशका सम्पूर्ण युवाहरूको सभापति हुन लायकको मान्छे हुनुहुन्छ।
धुप धुवार त्यसो भने अहिले
तर जुन दिन निष्ठा इमान्दार जब त्याग छोड्नुहुन्छ नि, त्यो दिन त उहाँले आफै भन्नुभएको छ नि त, कोही चाहिँदैन, एउटा भुसुनाले पनि मलाई त सिद्ध हुन्छ अरे। हो, त्यसलाई म पनि शिरबर
त्यसो भए अहिले तपाईँहरूले धुपधुवार गर्न सुरु गर्नुभयो। पहिला पुराना पार्टीले धुपधुवार गरे नेतृत्वलाई, अब तपाईँहरू पनि गर्ने हुनुभयो।
तपाईँ फेरि अझै बुझ्नु भएन कि मलाई यो छैन के हुम्लाको रास्वपाको त्यहाँको जनताको संसद बन्नको लागि, त्यहाँको रास्वपाको वडा अध्यक्ष बन्नको लागि मलाई रवि लामिछाने, स्वर्णिम वाग्ले, हाम्रा पार्टीका नेताहरूको त्यो खुट्टा हुन्छ नि मल्नु छैन। मैले रविको खुट्टा मल्नुभन्दा अगाडि त्यो ठाउँको जनताको खुट्टा मल्छु। मेरो पार्टीले त्यही सिकाएको छ, मेरो पार्टीको सिद्धान्त त्यही छ के। त्यही भएर गर्वित छौ नि मलाई। मलाई यो छैन कि म अहिले जनताको सेवा गर्दै गर्दा, रास्वपाप्रति अगाडि बढ्दै गर्दा भोलि मेरो हुम्ला जनता, हुम्लाको जनताको बर्बाद पारेर, भ्रष्टाचार गरेर, पैसा ल्याएर गाडी बनाएर घर बनाएकोले कदम कदाचित आएर पार्टीको नेतृत्व सम्हाल्छ भन्ने मलाई विश्वास छैन, किनकि यो पार्टीको विधानै छैन भन्नुभयो।
ठिक छ,
हो, त्यस कारणले गर्दाखेरि अहिले गर्व लाग्छ, गर्व लाग्छ।
गर्व लाग्छ। 2084मा पार्टीले 2/3 ल्यायो भने महेन्द्र पाण्डे पनि मन्त्री बन्छ भन्ने अब त हामीले
म बनु या नबनु, म हुँ या नहुँ, तर यो देशमा भ्रष्टाचारीहरूलाई, यो देशका देशघाती तपाईँलाई म देखाउँला। म केही पनि छैन, तर पनि हुम्लाका जनताका काम गरेर पैसा नदिएका भ्रष्टाचारीहरू अहिले नै थरथर काम नलागिरहेका छन्। म हुँ या नहुँ, तर यो देश हेर्नुहोस्, यहाँ छन्, हेर्नु है,
कसको राष्ट्रिय स्वतन्त्र पार्टीको फाइल हो कि?
यो हुम्लाका भ्रष्टाचारीहरूले हेर्नुहोस् त, यहीँ छन्, हेर्नु त, जनताका काम गरे
ए नाइ, पार्टीले तयार पारेको हो कि तपाईँले तयार पार्नु भयो?
पार्टीले निर्देशन दिनुभयो,
ए खै हजुर,
हुम्लाभरिका काम गरेर जनतालाई पैसा नदिएका योजनाहरूका यी उहरू हुन्, खाकाहरू हुन्।
ए खाकाहरू है।
हामी पटापट छोप्छौँ ती कामदारका पैसा नदिनेहरूलाई। गृहमन्त्रीले निर्देशन दिनुहुन्छ, श्रम मन्त्रीले सिडिओलाई गर्नुहुन्छ, त्यसपछि तिनीहरूलाई ठ्याक लाउन सक्ने हिम्मत हामीसँग छ।
त्यसो भए अहिले मन्त्री गृहमन्त्री रवि लामिछाने भेट्न जाँदै हुनुहुन्छ।
हजुर, सबै मन्त्रालयमा हामी सबै हुम्लाको आवाजको निम्ति हेर्नु त, यहाँ कति छन् यहाँ हेर्नु त।
ल
तर यस्तो भनिरहेको छौँ कि हामी मागन्ते होइन। अब कर्णालीको युवाले यो देश बर्बाद पार्नेहरूलाई तस नस पार्न सक्ने हिम्मत लिएर आएको छ। यो नसोच्नु कि हामी अलिक फरक छ।